Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले वर्ड मिनिङ प्र्याक्टिस गर्नेछौँ। 50 ग्रामर रिलेटेड वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ र ए देखि जेड सम्मका हामी दैनिक बोल्दा प्रयोगमा आउने त्यस्ता वर्डको प्र्याक्टिस गर्नेछौँ। ओके, सो भिडियोको एन्डसम्म नै रहनुहोला है त। सुरु गरौँ। Let's get started. Till. Till भनेको सम्म, कुनै टाइमको आधारमा तपाईँले यति बजेसम्म, यति मिनटसम्म हैन, म आइपुगेसम्म भनेर चाहिँ तपाईँले बोल्नु पर्यो भने टिल। जस्तो साँझ 5 बजेसम्म मलाई पर्खनुहोस्। Wait for me till 5 PM. Wait for me till 5 PM. After. After भनेको पछि। लन्च पछि मलाई भेट्नुहोस्। लन्च भनेको दिउँसोको खाजा हो, त्यसलाई त्यसपछि मलाई भेट्नुहोस्। Meet me after lunch. All. All भनेको सबै, सबै ठिकठाक छन्। All is well. All is well. Always. Always भनेको सधैँ, सधैँ ठुलालाई सम्मान गर। Always respect elders. Always respect elders. And. And भनेको र, अनि। ओके, यसले चाहिँ सेन्टेन्समा दुईवटा सेन्टेन्सलाई, दुईवटा वर्डलाई चाहिँ जोड्ने काम गर्छ एन्डले चाहिँ। यो एउटा के हो त? कन्जक्सन। ओके, ऊ र म एउटै कक्षामा पढ्छौँ। He and I study in the same class. He and I study in the same class. ऊ र म एउटै कक्षामा पढ्छौँ। एज। एज भनेको जस्तै, जस्तो मैले भनेको छु त्यस्तै गर, अथवा मैले भने जस्तै गर, हैन, मैले भनेको जस्तै गर। So do as you are told, जस्तो भनेको छ त्यस्तै गर, जस्तो मैले भनेको छु त्यस्तै गर। Do as I से, हैन। सो एज भनेको जस्तै, जसै। एट। एट भनेको मा। ऊ घरमै छ, ऊ घरमा छ। He is at home. Be भनेको हुन, हुनु, हुन। समयनिष्ठ हुनुहोस्। Be punctual. Be punctual. But. But भनेको तर, तर म तिमीलाई चिन्दिनँ। But I don't know you. But I don't know you. By. By भनेको द्वारा, म बसद्वारा आएँ। I came bus. I came by bus. Okay, I came bus. Food. Food भनेको चाहिँ खाना। ओके, खाना पस्किदेऊ। Serve the food. Serve the food. पस्कनुलाई चाहिँ सर्भ भनिन्छ, सर्भ। ओके, फर भनेको को लागि, म तिम्रो लागि जे पनि गर्न सक्छु। I can do anything for you. I can do anything for you. From. From भनेको बाट, तिमी कहाँबाट हौ। Where are you from? Where are you from? Have. Have भनेको सँग हुनु। मसँग दुईवटा कुर्सी छन्। I have two chairs. I have two chairs. His. His भनेको उसको, उसको नाम के हो? What is his name? What is his name? Home. Home भनेको घर, म घर जाँदैछु। I am going home. I am going home. Steal. Steal भनेको चोरी, मैले केही चोरेको छैन। I didn't steal anything. I didn't steal anything. चोर्नुलाई चाहिँ के भनिन्छ? स्टिल। इन भनेको मा। उनीहरू अस्ट्रेलियामा बस्छन्। They live in Australia. They live in Australia. Lie. Lie भनेको झुट, तिमीले मलाई झुट बोल्यौ। You lied to me. You lied to me. It. It भनेको यो, यो मेरो सौभाग्य हो। It is my pleasure. It is my pleasure. It's my pleasure. यो मेरो खुसीको कुरा हो, यो त मेरो सौभाग्य हो, हैन, खुसीको कुरा हो। It's my pleasure. Never. Never भनेको कहिले होइन, म तिमीसँग कहिले कुरा गर्दिनँ। I will never talk to you. I will never talk to you. Mother. Mother भनेको आमा, उनी मेरी आमा हुन्। She is my mother. She is my mother. Since when, कहिलेदेखि। Since when, तिमी कहिलेदेखि सुतिरहेको छौ? Since when have you been sleeping? Since when have you been sleeping? No, होइन, कुनै हालतमा हुँदैन। No way. Of भनेको को, को का कि अफ। उसको बारेमा सोच्न बन्द गर। Stop thinking of him. Stop thinking of him. One, एक, एउटा।
कृपया मलाई एउटा कफी दिनुहोस्। Give me one coffee please. Give me one coffee please. Only मात्र, केवल। मलाई मात्र एउटा कुर्सी चाहियो। I need only one chair. I need only one chair. Or भनेको वा। के तपाईँलाई निलो कलम चाहियो वा सेतो कलम? Do you want blue pen or white pen? Said भनेको भन्यो। उसले मलाई केही भनेन। He said nothing to me. He said nothing to me. Some भनेको केही। के तपाईँसँग केही पैसा छ? Do you have some money? Do you have some money? That त्यो। त्यो एउटा राम्रो कार हो। That is a nice car. That is a nice car. There, there भनेको त्यहाँ। जाऊ र त्यहाँ गएर उभिऊ। Go and stand there. Go and stand there. They, they भनेको उनीहरू। उनीहरू भोलि आउनेछन्। They will come tomorrow. They will come tomorrow. This, this भनेको यो। यो एउटा टेबल हो। यो एउटा टेबल हो। This is a table. This is a table. Shout चिच्याउनु। मतिर नचिच्याउ। Don't shout at me. Don't shout at me. To को लाई तिर। म पोखरातिर जाँदैछु। म पोखरातिर तर्फ जाँदैछु। I am going to Pokhara. I am going to Pokhara. To eat खानको लागि। मसँग खानेकुरा केही छैन। मसँग खानको लागि केही छैन। I have to nothing to eat. I have nothing to eat. Until जबसम्म। जबसम्म वर्षा रोकिँदैन तब तपाईँ यहाँ बस्न सक्नुहुन्छ। You can stay here until the rain stops. You can stay here until the rain stops. Use प्रयोग। यो कुर्सीको प्रयोग नगर्नुहोस्। Don't use this chair. Don't use this chair. Was, was भनेको थियो। त्यो दिन तिम्रो साथमा को थियो? Who was with you that person? Okay. We भनेको हामी। हामी आज राति पार्टी गर्नेछौँ। We will party tonight. We will party tonight. Were, were भनेको थियौँ। हामी बगैँचामा खेलिरहेका थियौँ। We were playing in the garden. We were playing in the garden. What, what भनेको के। तिम्रो फोन नम्बर कति हो? तिम्रो फोन नम्बर के हो? What is your phone number? What is your phone number? When कहिले। तिमी कहिले फर्कियौ? When did you come back? When did you come back? With, with भनेको सँग। म तिमीसँग जानेछु। I will go with you. I will go with you. Whom, whom भनेको कसलाई। Whom भनेको कसलाई। तिमीले कसलाई कुटेको? Whom did you beat? Whom did you beat? Beside भनेको छेउमा। आएर मेरो छेउमा बस। Come and sit beside me. Come and sit beside me. Almost, almost भनेको लगभग। यो लगभग सकियो। It is almost done. It is almost done. Anybody, anybody भनेको कोही। त्यहाँ कोही छ? Is anybody there? Is anybody there? Usually, usually भनेको सामान्यतया। म सामान्यतया 5:30 मा उठ्छु। I usually wake up at 5:30. I usually wake up at 5:30. Okay? So दैनिक बोलिने ए देखि जेडसम्म अङ्ग्रेजीका सबै भर्ब्सको प्र्याक्टिस गरौँ। अङ्ग्रेजी बोल्नको लागि हामीले भर्ब जान्नु एकदमै आवश्यक छ। तपाईँ कुनै पनि काम म यस्तो गर्दैछु, म यस्तो गर्छु, कामको बारेमा तपाईँले बोल्नु पर्यो भने तपाईँले त्यसको मिनिङ जान्नु पर्यो, जसलाई चाहिँ हामीले भर्ब भन्छौँ। ओके, सो तपाईँले जति सक्नुहुन्छ धेरैभन्दा धेरै चाहिँ भर्बको मिनिङ जान्नु पर्यो। ओके, सो अब्युज, अब्युज भनेको गाली गर्नु। एडमायर, एडमायर भनेको प्रशंसा गर्नु। अलाउ, अलाउ भनेको अनुमति दिनु। अपियर, अपियर भनेको देखा पर्नु। अराइभ, अराइभ भनेको आइपुग्नु। आस्क, आस्क भनेको सोध्नु। अवेक, अवेक भनेको जाग्नु। बिकम, बिकम भनेको हुनु। बिगिन, बिगिन भनेको थाल्नु।
बेन्ड, बेन्ड भनेको बङ्गाउनु। बेट, बेट भनेको बाजी लगाउनु। बाइट, बाइट भनेको टोक्नु। ब्लिड, ब्लिड भनेको रगत निक्लनु। ब्लो, ब्लो भनेको फुक्नु। कल, कल भनेको बोलाउनु। कल भनेको बोलाउनु पनि हुन्छ र तपाईँले चाहिँ फोन गर्नु भनेको पनि कल हुन्छ। ओके। क्याप्चर, क्याप्चर भनेको कब्जा गर्नु। केयर, केयर भनेको हेरचाह गर्नु। क्यारी, क्यारी भनेको बोक्नु, बोकेर लैजानु। सेलिब्रेट, सेलिब्रेट भनेको उत्सव मनाउनु। क्लिन सफा गर्नु। क्लाइम्ब चढ्नु। डान्स, डान्स भनेको नाच्नु। डाई, डाई भनेको मर्नु। डिभाइड, डिभाइड भनेको बाँड्नु। ड्रिङ्क पिउनु। ड्राई सुकाउनु। ड्राइभ चलाउनु। डु भनेको गर्नु। इट, इट भनेको खानु। इन्जोय, इन्जोय भनेको आनन्द प्राप्त गर्नु। एजुकेट, एजुकेट भनेको शिक्षित हुनु। एक्सप्रेस व्यक्त गर्नु। एक्सपान्ड बढाउनु। एक्साइटिङ, एक्साइट, एक्साइट भनेको चाहिँ उत्तेजित हुनु। एक्सप्लेन व्याख्या गर्नु। फेल, फेल भनेको असफल हुनु। फल, फल भनेको खस्नु। फियर, फियर भनेको डराउनु। फिल, फिल भनेको अनुभव गर्नु। फाइट, फाइट भनेको लडाइँ गर्नु। फाइन्ड, फाइन्ड भनेको फेला पार्नु। फिनिस, फिनिस भनेको समाप्त गर्नु। गेन, गेन भनेको पाउनु। गेट, गेट भनेको पनि पाउनु। गिभ, गिभ भनेको दिनु। गो, गो भनेको जानु। ग्रो, ग्रो भनेको बढ्नु। गाइड, गाइड भनेको बाटो देखाउनु। ग्र्याब, ग्र्याब भनेको लिनु। ह्याङ, ह्याङ भनेको झुन्डाउनु। हेट, हेट भनेको घृणा गर्नु। Here, here भनेको सुन्नु। हेल्प सहायता गर्नु। हाइड लुकाउनु। हर्ट, हर्ट भनेको दुखाउनु अथवा चोट लाग्नु, दुख्नु। हार्म, हार्म भनेको हानि गर्नु। इन्फर्म, इन्फर्म भनेको जानकारी दिनु। इन्सल्ट अपमान गर्नु। इमेजिन कल्पना गर्नु। इम्प्रुभ सुधार्नु। इन्क्लुड भनेको समावेश गर्नु। इन्क्रिज, इन्क्रिज भनेको बढ्नु। इन्सपायर, इन्सपायर भनेको प्रेरित गर्नु। जोइन, जोइन भनेको सामेल हुनु। जम्प, जम्प भनेको उफ्रनु। किप, किप भनेको राख्नु। नक, नक भनेको ढकढकाउनु। नो, नो भनेको जान्नु। लर्न, लर्न भनेको सिक्नु। लिसन, लिसन भनेको सुन्नु। मेक, मेक भनेको बनाउनु। म्यारी, म्यारी भनेको चाहिँ विवाह गर्नु। मिट, मिट भनेको भेट्नु। मुभ, मुभ भनेको चल्नु। न्याप, न्याप भनेको झप्की लिनु। तपाईँ दिउँसोमा एकछिन सुत्नुहुन्छ नि एकैछिनको लागि चाहिँ, सो त्यसलाई भनिन्छ न्याप लिनु। ओके। नोटिस ध्यान दिनु। ओपन खोल्नु। अफर प्रस्ताव राख्नु, अफर। अपरेट सञ्चालन गर्नु, अपरेट। पे तिर्नु, पे। पर्स्युएड, पर्सुएड भनेको सम्झाउनु, मनाउनु। पिक, पिक भनेको टिप्नु। प्ले, प्ले भनेको खेल्नु। प्रे, प्रे भनेको प्रार्थना गर्नु। पुल, पुल भनेको तान्नु। पुस, पुस भनेको धकेल्नु। क्विट, क्विट भनेको छोड्नु। रेस, रेस भनेको दौडनु, रेस लगाउनु। ओके। रेन वर्षा हुनु। रेज, रेज भनेको माथि उठाउनु। रिच, रिच भनेको पुग्नु। रिड, रिड, रिड भनेको पढ्नु। रिसिभ, रिसिभ भनेको प्राप्त गर्नु। रिफन्ड, रिफन्ड भनेको फिर्ता गर्नु। रिड्युस, रिड्युस भनेको घटाउनु।
रिपेयर, रिपेयर भनेको मर्मत गर्नु। सेभ बचत गर्नु। से भन्नु। सी, सी भनेको हेर्नु। सेल, सेल भनेको बेच्नु। सेन्ड, सेन्ड भनेको पठाउनु। सेक, सेक भनेको हल्लाउनु। सर्च, सर्च भनेको खोज्नु। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु, थालनी गर्नु। स्टार्ट। स्टिल, स्टिल भनेको चोर्नु। स्टे, स्टे भनेको बस्नु। स्टप, स्टप भनेको रोक्नु। स्ट्राइक, स्ट्राइक भनेको हिर्काउनु। स्टडी, स्टडी भनेको पढ्नु। सबमिट, सबमिट पेस गर्नु। सजेस्ट, सजेस्ट सुझाव दिनु। सप्लाई, सप्लाई भनेको आपूर्ति गर्नु। टक, टक भनेको कुरा गर्नु। टिच, टिच भनेको सिकाउनु। टेल, टेल भनेको भन्नु। टेस्ट, टेस्ट भनेको जाँच गर्नु। थिङ्क, थिङ्क भनेको सोच्नु। थ्रो, थ्रो भनेको फ्याँक्नु। टाई, टाई भनेको बाँध्नु। ट्राभल, ट्राभल भनेको यात्रा गर्नु। ट्रिट, ट्रिट भनेको उपचार गर्नु। ट्रस्ट, ट्रस्ट भनेको विश्वास गर्नु। ट्रस्ट। ट्राई प्रयास गर्नु, कोसिस गर्नु। ट्राई। टिच, टिच भनेको सिकाउनु। ट्रेड, ट्रेड भनेको किनबेच गर्नु। Thank, thank भनेको धन्यवाद दिनु। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। युज प्रयोग गर्नु। अपसेट, अपसेट भनेको उदास हुनु। अनलोड, अनलोड भनेको माल सामान उतार्नु। युनिफाई एकतामा बाँध्नु। अनफोल्ड खोल्नु। युटिलाइज प्रयोग गर्नु। भ्यानिस, भ्यानिस भनेको हराउनु। भ्यारी, भ्यारी भनेको बदल्नु। भिजिट भ्रमण गर्नु। भेरिफाई प्रमाणित गर्नु। भेरिफाई। भ्यू, भ्यू भनेको हेर्नु। भायोलेट, भायोलेट भनेको उल्लङ्घन गर्नु। भ्याकेट, भ्याकेट भनेको खाली गर्नु। वेट, वेट भनेको पर्खनु। वेक, वेक भनेको उठ्नु। वक, वक भनेको हिँड्नु। वान्ट भनेको चाहनु। वास भनेको धुनु। वाच भनेको हेर्नु। विन भनेको जित्नु। Okay, that's all for today. Thank you so much for watching.